गरिकन यो चाहिँ दरबार स्क्वायर पनि भएको ठाउँमा हामीले शंखलापुर नगरपालिका स्थापना गर्न गइरहेका छौँ र यसबाट पक्कै पनि शंखलापुर नगरपालिकाका 1 देखि 9 नम्बरसम्मका हाम्रा जनताहरूले यहाँबाट पाउनुपर्ने सुविधाहरू एकदमै सुशासनका साथ सजिलो ढङ्गले पाउनको लागि चाहिँ यो कार्यालयले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ र धेरै जनताहरूलाई चाहिँ यहाँबाट चाहिँ धेरै सुविधाहरू प्राप्त गर्न सक्नेछन् भन्नेमा हामी सबैजना विश्वस्त छौँ। र यो महान कार्यमा सहयोग गर्नुहुने हाम्रा जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुखज्यू यहाँ हाम्रो अगाडि हुनुहुन्छ, उहाँहरूलाई म शंखलापुर नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँहरूकै एउटा सम्पूर्ण यो काठमाडौँ जिल्लाभरिका सम्पूर्ण नगरपालिकाहरूमा एउटा प्रशासकीय भवन बनाउनको लागि उहाँले निकै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यसकै फलस्वरूप शंखलापुर नगरपालिका पनि जम्मा 12.5 करोड चान्चुन यसमा लगानी हुनेछन् र त्यसमा 60% 7 करोड 49 लाख 43 हजार चान्चुन चाहिँ जिल्ला समन्वय समितिको तर्फबाट यो भवनको लागि योगदान गर्नुभएको छ र त्यसमा नपुग 40% जम्मा 5 करोड चान्चुन हामी नगरपालिकाको तर्फबाट पनि यसमा योगदान गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो सबैको सहयोग र यहाँका सम्पूर्ण जनताहरूको त्यत्तिकै माया र सबैको योगदान र सबैको सहयोगबाट चाहिँ यो एकदमै राम्रो भवन तयार हुनेछ भन्नेमा हामी सबैले विश्वास गरौँ। र हामीले 2 वर्षभित्र चाहिँ यो तयार गर्ने भनेका छौँ, झन्डै 25 महिना। त्यो अवधिभित्र यो साँखुमा यो प्रशासकीय भवन तयार भइसकेपछि यहाँका जनताले नगरपालिकाबाट पाउनुपर्ने सुविधाहरू चाहिँ निकै सजिलो ढङ्गले प्राप्त गर्नेछन्। किन भन्दाखेरि अहिले हामी एकदमै भाडामा बसिरहेका छौँ, साँघुरो ठाउँमा छौँ र जति हामीले चाहिँ नगरपालिका तर्फबाट दिनुपर्ने सुविधाहरू छन् त्यो नभएको पनि हुनसक्छ। किन भन्दाखेरि ठाउँको अभावले गर्दाखेरि कर्मचारीहरूले त्यतिकै दुःख पाइरहनु भएको छ, गर्मी ठाउँमा टहरामा बस्न बाध्य भइरहनु भएको छ र जनताहरूले पनि जुन ढङ्गले चाहिँ एउटा सुविधा सम्पन्न भवनमा पाउनुपर्ने सुविधा चाहिँ पाइरहन सक्नु भएको छैन। अब यो भवन तयार भइसकेपछि पक्कै पनि जनताहरूले चाहिँ निकै सुविधा सम्पन्न ठाउँमा एकदमै सबैलाई 1 देखि 9 सम्मका चाहिँ जनताहरूले प्याक पर्ने बिचको ठाउँमा चाहिँ यो भवन बनिरहेको कारणले गर्दाखेरि पक्कै पनि सम्पूर्ण जनताहरूले चाहिँ नगरपालिकाबाट पाउनुपर्ने सुविधाहरू एकदमै सजिलो ढङ्गले प्राप्त गर्नेछन् र विकास निर्माणमा पनि सजिलो हुनेछ भन्ने खालको कुराहरूमा चाहिँ तपाईँहरूलाई विश्वस्त पार्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा पाल्नु भएकोमा सम्पूर्णलाई हार्दिक हार्दिक न्यानो अभिवादन र एकदमै शुभकामना दिन चाहन्छु। र